चारैतिरबाट घेरेको छन् मलाई। यसले कति बेला के तुच्छ व्यवहार गर्छे, के बोल्छे, कोसँग हिँड्छे, कोसँग बोल्छे, कति बेला यसले कुन चाहिँ भिडियोमा के बनाइरहेको हुन्छ, पुरा टार्गेट गरिरहेको हुन्छ मलाई।
तपाईँलाई अहिले फोनमा पनि आउँछ धम्की?
फोनमा पनि धम्काउँछन्। अस्ति एउटा केटीले धम्कायो त मलाई, अरे यो त मैले सोचेको थिएन, तर मोहनी मलाई लाउनु सक्दैन नि, किन भन्नु न, म एकदम भगवान्लाई मान्छु।
के भन्ने? मोहनी लगाएको छ कि? मैले एउटा यहाँ देखिरहेको थिएँ, एकजना गुरु हुनुहुँदो रहेछ होइन, जय शम्भु भनेर लेख्नु भएको
हाम्रो जय श्री सद्गुरुदेव मदन बाबा, अब त्यही हो त यस्तो उस्तो भनेर मलाई चाहिँ नराम्रो तरिकाले भन्छ क्या, गाली गलोज गर्छ।
छ। ए मतलब गाली गलोस्, गाली गलोस्, गाली गलोस्।
रेकर्ड सुद्धा छ मसँग तल अर्को अफिसको फोनमा, तर होस् उसले गुखायो भन्दा म किन गुखान जानु भनेर।
त्यो आफूले काम गरिरहेको बेलामा होइन, यत्रो मिहिनेत गरिराख्नु भएको छ नि त, र पनि यो बेलामा आफूले नगरेको गल्ती आरोप आउँदै गर्दा गाली सुन्नु पर्दाखेरि कस्तो लाग्दो रहेछ?
रिस त धेरै उठ्दो रहेछ। फेरि रिस उठे पनि म फेरि होइन त्यो मान्छेले मलाई भन्यो तर मलाई फसाउनको लागि भनिरहेछ, मैले यस्तो मान्छेलाई वास्ता गर्नु हुँदैन भन्छु अनि म ब्लक हानिदिन्छु, म साइड लागिहाल्छु। म
कहिलेकाहीँ मान्छे पिट्नुहुन्छ रिस उठेको बेलामा धेरै, कहिलेकाहीँ हुन्छ नि रिस उठेको बेलामा अति हुन्छ, छैन है?
किन पिट्नु, त्यस्तो छैन, किन पिट्नु, कसलाई पिट्न जानु, किन पिट्नु?
तर तै पनि त कतिपय ठाउँमा त मान्छेहरू देख्छु कि आउट अफ कन्ट्रोल भएको।
अब आफूलाई हान्न आइसकेपछि आफूमाथि कसैले प्रहार गर्छ भने त्यो हेरेर त बस्न सकिन्न, सिधा कुरा।
ए भनेपछि त्यस्तो अवस्थामा सेल्फ डिफेन्सको लागि
अब जस्तै तपाईँले मलाई हात छोडिराख्नु, तपाईँले मलाई हात उठाइराख्नु भएको छ, हानिराख्नु भएको छ भने के म चुप लाएर कुटाइ खाएर बस्छु त?
होइन होइन, मैले भने होइन, मेरो उदाहरण नदिनु न।
होइन, त्यो त एउटा इक्जाम्पलको लागि मानिलिउँ तपाईँले मलाई हान्ला मार्ला, म चुप लाएर कुटाइ खान्छु,
होइन होइन, मैले कहाँ गर्छु त्यो एउटा उदाहरण पनि अरूहरूलाई दिनुहोस् न, मलाई नै किन दिनुपर्ने?
किनकि तपाईँ त हुनुहुन्छ यहाँ मेरो अन्तर्वार्ता लिने, अनि को छ त?
होइन, मैले कहाँ गर्छु त त्यस्तो। अनि
गर्नुहुन्न, एउटा इक्जाम्पल दिएको हो नि त।
एक्जाम्पलमा पनि अलिकति सहज नहोला कि अलिक अपच्य हुँदैन? मैले त नराम्रै बोलिरहेको छु त।
अब तपाईँ आपत्ति सोचिरहेको छ नि, त्यो तपाईँको प्रब्लम हो, मैले सोचे छैन।
अब पछिल्लो समयमा धेरै जसो चाहिँ जस्तो भनौँ न, कतिपय छोरा मान्छेहरू धेरै आउनुहुन्छ कि छोरी मान्छे तपाईँकोमा मसाजमा?
अहिले त छोरी मान्छे बढी।
छोरी मान्छे है।
ए पहिला त अब कसैलाई थाहा पनि थिएन मेरो यहाँ छ भनेर, कुनै हाम्रो दिदीबहिनी कसैलाई पनि थाहा थिएन है। जब म सोसल मिडियामा आएँ, आफ्नो कामले मलाई चिनाउन थालिसकेपछि, भिडियोहरू सोसल मिडियामा छ्यास छ्यास्ती गइसकेपछि ल यो बहिनीको यहाँ रहेछ जानुपर्छ, ए सबजना हुन्छ। आजसम्म मैले मेरो आमालाई मैले सुद्धा हक गरेको छैन र मेरो मम्मीले सुद्धा पनि मलाई आजसम्म छोरी भनेर हक गरेको छैन। तर त्यसरी हक गर्नुहुन्छ क्या, नानी छोरी यति सानी रहेछ, सानो उमेरमा कत्रो प्रगति गरेको, म त कति भिडियो हेर्छु भनेर यस्तो हक गर्नुहुन्छ क्या, त्यति माया पाउँछु।
सानी भन्नुहुन्छ है। त्यही भएर अघि मैले त्यो सानो टाइपको दिएको त्यो कुरो यहाँ आएर मिल्यो नि त।
कति माया गर्नुहुन्छ क्या आफ्नो छोरीहरू जस्तै गरेर होइन, कति सपोर्ट गर्ने, कति माया गर्नुहुन्छ।
ल यो थियो एउटा होइन, अब अर्को पनि बोक्नुपर्ने हुन्छ तपाईँले दुई हातमा। त्यो फाल्न पाइँदैन, होइन होइन यो बोक्नु न, त्यो फाल्न पाइँदैन, मैले च्यातिदिएँ एक हात।
कहाँ यो बोक्नु
ल
यो तपाईँ त के यो दुइटा हातमा डल्लो डल्लो पक्राएर यार मलाई त।
हो, त्यो दुइटै हातमा बोक्नुहोस्, होइन एक दुईवटा हातमा एक एकवटा हो। ल
ए सर
अब तपाईँलाई कस्तो लागिरहेछ? दुइटै हातमा लड्डु छ तपाईँको हातमा,
मेरो दुइटै हातमा लड्डु छ, तर एउटा लड्डु सिँगै छ भने एउटा लड्डु आधा छ।
दुइटै हातमा लड्डु छ नि यतिखेर, एक प्रकारले नै गुलियो। त्यो एउटा चाहिँ मसाज केन्द्र, एउटा चाहिँ क्याफे
क्याफे मेरो सानो छ, त्यही भएर यो आधा छ। मसाज मेरो ठुलो स्पेसमा छ, धेरै छ, त्यही भएर सिँगै छ।
हो र? यस्तो खालको इन्टरभ्यू कहिले दिनुभएको थियो? यस्तो खालको अन्तर्वार्ता कहिले गर्नुभएको थियो?
छैन छैन,
कस्तो लागिरहेछ यो अन्तर्वार्ता गर्दा चाहिँ?
रमाइलो लागिरहेछ।
इन्ट्रेस्टिङ छ, अलिक फरक धारको होइन? यतिखेर तपाईँलाई आम दर्शक श्रोताले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ?
के भन्नु अब सबैजनालाई मेरो तर्फबाट सबैजनालाई इन्भाइट गर्न चाहन्छु। मेरो ह्याप्पी हेल्थ स्पामा मसाजको लागि आउने बेलामा मेरो ह्याप्पी क्याफेमा खाजा खाएर पनि हजुरहरूलाई जाने सेवा सुविधा बनाइदिएको छु मैले होइन। अब आफूले होइन, अब होला त कसैले महँगो बेच्यो ह्यान त्यान यताउता भन्ला, त्यो आफ्नो ठाउँमा छ होइन। तर मलाई परेको रेटभन्दा 10-20 रुपियाँ फाइदा खाएर त मैले पनि बेच्नु पऱ्यो, किनकि यत्रो गरेको छु होइन, दुःख गरेको छु, यत्रो लगानी गरेको छु। अब त्यही अनुसारको मैले अब गर्ने हो। अब सबैजना माया गर्नु भएको छ, मेरो यो बन्दै गर्दा पनि मलाई धेरैजना म्यामहरू सरहरूले माया गर्नुभएको छ, धेरैजनाले सपोर्ट गर्नुभएको छ होइन। एउटा हजुरहरूलाई अब आफ्नै देशमा यति होइन अब 25 वर्षको उमेरमा यति दुःख गरिरहेछ, हामीले सपोर्ट गर्नुपर्छ, यो नराम्रो होइन राम्रो हो भनेर राम्रो सोचले सोचेर सपोर्ट गर्न चाहनुहुन्छ, आउनुहुन्छ। एउटा 1000 रुपियाँको मसाज गरेर एउटा 100 रुपियाँको खाजा खाएर जाने इच्छा हुने जति सबैजनालाई
डाङ्गीले नयाँ क्याफे स्टार्ट गर्नुभएको छ, यद्यपि भोलिबाट चाहिँ सञ्चालनमा आउँदैछ। तपाईँहरू पनि आउन सक्नुहुनेछ के के खानु मन लाग्यो भने। र यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद हजुरलाई नि।
सन्चै हुनुहुन्छ?
सन्चै।
र आजको यो अन्तर्वार्ता हामी ललिपप खाँदै कुराकानी गर्नेछौँ है। यो
अघि मैले कसको लागि भनेको त केही भन्नु भएन त।
होइन, आजको अलिकति अन्तर्वार्ता अलिक फरक ढङ्गले गरौँ भन्ने मेरो चाहना रह्यो होइन। ललिपप तपाईँले खोल्नु न, खाँदै पनि गर्नु, कुरा पनि गर्दै गरौँ होला है।
कस्तो म यस्तो बच्चा देख्यो ललिपप
म किन भनेर अहिले एकछिनमा खोल्ने पनि छु त्यो
हो के हो यो?
ललिपप खाँदै त्यो कुराकानी गरौँ ल।
मलाई त ललिपप पो दिनुभयो त, हेर्नु त गाइज, यो कति छोटो डन्ठी भएको हो त नि।
ल होइन, त्यसमा पनि त्यो छोटो मान्छे साइजको हो, त्यो तपाईँको साइजको हो, त्यो हामीले त्यो अनुसारले ल्याएको।
म यति डल्लो त छैन है।
ल ल ल हुन्छ, त्यही राख्नु न, त्यही भुइँमा राख्नु, अलि निकाल्दा हुन्छ।
ल
त्यो पनि खाँदै गर्नु, कुराकानी पनि गर्दै गरौँ है त।
ल ल
ल, के छ खबर तपाईँको? सन्चै हुनुहुन्छ? क्याफे खोल्दै हुनुहुन्छ, बधाई छ तपाईँलाई। त्यही भएर गुलियो दिएर चाहिँ आज शुभकामना दिनु खोजेको, तपाईँको क्याफे राम्रो होस् भनेर।
हो धन्य।
कुनै पनि शुभ कार्य गर्दा गुलियोबाट सुरु गर्नु भन्छन् होइन, त्यही भएर आज गुलियोबाट सुरु गराएको हो तपाईँलाई खास।
ल यो गुलियो जस्तै होस् मेरो लाइफ पनि, मेरो क्याफेको, मेरो स्पाको होइन, जिन्दगीभरि होइन एउटा टक्क मैले सक्ने बेलासम्म यही चलाएर म यही कामले चिनिन पाऊँ र यही कामले अगाडि बढ्न पाऊँ। तपाईँले दिएको गुलियोबाट मलाई धेरै गुलियो मिलोस्।
यो गुलियो चाहिँ एकजनाले पठाउनु भएको थियो, विशेष गरी सन्तोष लामाले, जसले चाहिँ अस्ति तपाईँदेखि डराउनु भएछ, बोल्न पनि डराउनु भएको रहेछ। उहाँसँग कुराकानी भएको थियो।
सन्तोष दाइ थियो अस्ति नेपाली बुढो दाइसँग आउने ए ल सन्तोष दाइ तपाईँलाई धन्यवाद।
उहाँ डराउनु भएको रहेछ, त्यही भएर डराएर उहाँ डराएर होइन फेरि कुट्नु होला भनेर उहाँको जमिन मुनि खुट्टै रहन्छ, भूकम्प आए जस्तो फिल भएर त्यो दिन डराउनु भएछ।
ल कहाँ यत्रो ज्यान भएको यत्रो यत्रो छ, मेरो खुट्टाको फिला जत्रो त हात छ उहाँको, अनि त्यस्तो मान्छेलाई कहाँ मैले कुट्छ।
तर तपाईँलाई चाहिँ डर लागेन
मलाई चाहिँ नेपाली बुढो दाइदेखि चाहिँ डर लागेको, सन्तोष दाइदेखि होइन।
हो? के गरिदिनुहुन्छ यो बाइकहरू?
यो बाइकहरू चाहिँ अब त्यही हो, घरि के सामान घरि के सामान। अब आजको दिनमा मैले सबै सामान यहाँ जुटाइसक्नु पर्ने छ। अब त्यता दाइहरूले स्टिकरहरू लगाउँदै हुनुहुन्छ अहिले। अब अहिले एकछिनमा मेरो फ्रिज आउँदैछ, 3 फेसवाला के 3टा डोरवाला फ्रिज आउँदैछ। अब आजको दिनहरू अब त्यस्तै सामानहरू जोड्ने, बाहिर स्टिकरहरू टाँस्ने, पोस्टरहरू बनाउने, बोर्डहरू टाँस्नेमै दिन गइरहेछ आज।
तर सरप्राइज दिनुभयो नि तपाईँले आज। हामीले तपाईँलाई झुक्क्याएर नसोधिकन आएका थियौँ, हामी आफै सरप्राइज भयौँ नि।
किन?
किन भन्दा यो माथि कस्तो राम्रो बनाउनु भएको रहेछ होइन, हामीलाई पनि ठ्याक्कै राम्रो लाग्यो। ब्याकग्राउन्डहरू
भर्याङैभरि मेरो फोटो सहितको
त्यो अगाडि गेटबाट छ नि, माथि छतबाट, मतलब बाहिर बिल्डिङ बाहिर हेर्दा पनि तपाईँको फोटो छ, भित्र भर्याङबाट आउँदा नि तपाईँकै फोटो छ। त्यो जताततै आफ्नै फोटो टाल्नुपर्ने कारण चाहिँ के रहेछ खास?
अब खासमा यो मेरो फोटो टाल्नुको कारण चाहिँ मलाई खासै त्यस्तो उ थिएन। जस्तै मेरो लागि भनेर अब मलाई होइन एउटा सपोर्ट गर्ने तरिकाले हुन्छ अथवा मलाई भेट्ने तरिकाले हुन्छ अथवा मेरो उसमा स्पामा आएर होइन मसाज गर्ने तरिकाले पनि कतिपय म्यामहरू सरहरू आउनुहुन्छ। आउँदै गर्दा अब हाम्रो यही बिल्डिङको अगाडि यहीँ यताउता सोद्धाखेरि यहाँ अब नाम त कतिपयलाई थाहा हुँदैन। अब प्रायः जस्तो मलाई कि त अब यता छेडेको बहिनी, ट्याटो जिउभरि हानेको बहिनी, कपाल जगल्टा बनाएको बहिनी भनेर चिन्नुहुन्छ।
भनेपछि जगल्टी बहिनी भन्नुहुन्छ तपाईँलाई?
अनि ट्याटो ट्याटो भएको बहिनीको स्पा यही हो भनेर अब मैले त नयाँ बस्ती युवा क्लबको छेउमा भनेको छु नि त, कहाँ हो भनेर सोद्धाखेरि कसैले चाहिँ गरेर यस्तो गर्दो रहेछ, जाऊ जाऊ खुब मजाले गरिदिन्छ भनेर गिराएर बोल्दो रहेछ म्यामहरूलाई। कसैले चाहिँ ऊ उता बौद्धतिर भनिदिँदो रहेछ, कसैले उता पहिलो पुलतिर भनिदिँदो रहेछ। बिचरा एक दिन त बिचरा यो क्लबको यो पार्कको गेट छ नि त्यहाँभित्र छिर्नु भएछ म्याम नथाहा पाएर। त्यसरी झुक्काइदिने क्या मान्छेले नभनिदिएर के। कमसेकम मैले मेरो फोटो राखेँ भने त पोस्टरमा मेरो फोटो राख्यो भने बाहिर त देख्नुभयो भने त ओहो यो बहिनीको यही रहेछ भनेर छिर्नुहुन्छ नि त, कसैलाई नसोधेर कन्फर्म भयो नि त मेरो हो भनेर, झुक्किनु त परेन नि त। हो त्यो कारणले चाहिँ मैले मेन राखेको।
भनेपछि त्यसको कारणले राख्नुभएको। भनेपछि तपाईँको दुश्मन निस्किसके जस्तो लाग्यो, अब सलबलाउन थालिसके जस्तो लाग्यो हो
चारैतिरबाट घेरेको छन् मलाई। यसले कति बेला के तुच्छ व्यवहार गर्छे, के बोल्छे, कोसँग हिँड्छे, कोसँग बोल्छे, कति बेला यसले कुन चाहिँ भिडियोमा के बनाइरहेको हुन्छ, पुरा टार्गेट गरिरहेको हुन्छ मलाई।
तपाईँलाई अहिले।
फोनमा पनि आउँछ धम्की,
फोनमा पनि धम्काउँछन्। अस्ति एउटा केटीले धम्कायो त मलाई, मैले घरबाट दाईको, हाम्रो दाईको अब जिउमा मसाज गरेको भिडियो बनाएको थिएँ, दाईले भन्नुभयो नि त अब कस्टमरको जिउमा बनाउन मिल्दैन दाई, अनि दाईले पनि जिउ दुखिरहेको छ भन्नुभएको थियो।
के भने?
अनि दाई त्यसो तपाईँको जिउमा मसाज गर्छु, बरु म तपाईँलाई होइन अप्ठ्यारो लाग्छ भने अब फेरि घरबेटीलाई नै कोही नपाएर घरबेटीलाई ल्याएर मसाज गरेर भिडियो हाली भन्ने हुन्छ भनेर अनि फेरि मैले फेस छोपेर अनि दाईको भिडियो बनाएर हालेर कहाँ मेरो बुढाको भिडियो हालिस् भनेर भर्खरको केटीले फोन गरेर मलाई थर्काएर, ल ठिक छ तेरो बुढा हो भने लिएर आइज, तैँले त्यो जे सजाय दिन्छस् त्यो भोग्छु, यदि तेरो बुढा होइन रहेछ भने फेरि कुरा अर्कै हुन्छ भनेर मैले उसलाई त्यसरी भनेपछि ऊ आएन, डरायो, किनकि ऊ गलत थियो नि त, त्यसरी पनि मलाई धम्की दिन्छन्। अनि पछि मैले यो कुरा दाइलाई भनेपछि थ्या यो हावा कुरा भनेर भन्नुहुन्छ, किनकि प्रत्यक्ष भाउजू आएर यहाँ मसाज गरेर स्टिम बसेर होइन, अब यहाँ माथि पनि हाम्रो यो लिने क्याफे खोल्ने प्लानै थिएन, घरबेटी दाइले भन्नुभएको आइडिया दिनुभएको के, माया अब तल मात्रै तिम्रो नपुग्ने भयो, मिलाएर ल्याऊ माथि ल्याऊ, तिमी बस्यौ भने होइन एउटा आफ्नो जस्तो गरेर सरसफाइ पनि गर्छौ, एकदम केयर गर्छौ होइन, तिमी भनेको एउटा खुसी लाग्छ आफ्नो छोरी नातिनी जस्तो मान्छेले गर्दाखेरि राम्रो लाग्छ, तिमी ल्याऊ भन्ने सल्लाह दिनुभएको थियो।
ए
त्यो सल्लाह दिइसकेपछि अनि मैले भने ल त दाइ हुन्छ भनेर अनि हामीले यहाँ क्याफे सानो खाजा खाने क्याफे बनाएको, अनि मसाज रुमहरू टक्क हलमा एसीहरू राखेको छ, अहिले लेडिजहरूलाई मसाज गर्ने हल पनि छ, त्यसमा एसीहरू पनि राखेको टक्क अहिले राम्रै भएको छ,
तपाईँको मसाजमा चाहिँ कस्तो कस्तो मान्छेहरू आउनुहुन्छ खासमा?
सबै राम्रै आउनुहुन्छ अहिले त, त्यस्तो छैन।
किन भन्दा कुनै बेलामा मसाज भन्ने बित्तिकै अलिकति मान्छेले नेगेटिभिटी भनौँ न त्यसरी सोच्नुहुन्थ्यो कि, अहिले अलिकति सजीकरण भयो हो यसलाई
तर धेरैजनाले भन्नुहुन्छ तिमीले गर्दा सबैजनाले राम्रो सोच्ने भएको छ भन्नुभएको छ, तर सबै त होइन, ल 50%ले, किनकि पहिला हामीलाई पनि यहाँ धम्काउन नराम्रो कुराहरू भन्न आउँथे पहिला पहिला, अनि अब सायद मेरो कोही छैन भनेर पनि हेप्न आयो कि जस्तो लाग्थ्यो मलाई।
हो?
जब म सोसल मिडियामा आएँ, जब म यो स्पाको बारेमा आफ्नो कामले मलाई चिनाएपछि त्यस्तो मान्छे आउन डराउँछ, एकदम फ्यामिलीसहित आउनुहुन्छ।
कुट्छ भनेर त होइन तपाईँको गेटअप देखेर।
त्यो होइन, म त भिडियो बनाएर हालिदिन्छु दायाँ बायाँ के, जस्तै अब केही भन्नुहोस् त मलाई नराम्रो, प्रत्येक हाम्रो भर्याङबाट लिएर वेटिङ रुमसम्म हाम्रो क्यामेरा हुन्छ होइन, सब के बोलिरहेको छ रेकर्ड भइरहेको हुन्छ।
भनेपछि के तपाईँलाई डर छ यति धेरै सिसिटिभी, यति धेरै सुरक्षाको राख,
के थाहा मान्छेलाई ठाउँको ठाउँ मारेर हिँड्दा हुन्छ आफ्नै साथीभाइले, भोलि मलाई पनि त्यस्तै केही गरिदियो भने मेरो भाइ बहिनीको बिचल्ली हुँदैन, मेरो बाउआमाको के हुन्छ? आफ्नो सुरक्षा त अपनाउनु पर्यो नि त। भोलि
तपाईँलाई डर चाहिँ कोसँग खास?
डर त अब कोसँग लाग्नु नि, अब धेरै मान्छे हुन्छ, अनेक थरीको हुन्छ होइन, दुश्मन खोज्न टाढा जानु पर्दैन, वरिपरि घेरेर बसेको हुन्छ, के थाहा कसको मनमा को बसेको छ।
जसले तपाईँलाई फोन गरेर थर्काउँछ नि उहाँले चाहिँ कतिसम्म, उहाँहरूले चाहिँ कतिसम्म चाहिँ थर्काउनुहुन्छ नर्मली हिसाबले कि ज्यान मार्ने धम्कीसम्म कि कस्तो खालके?
हो त्यस्तै मान्छेहरू आउन सक्छ कि। Welcome छ होइन, नराम्रो सोचेर चाहिँ नआइदिनु होला प्लिज। यदि राम्रो सोचेर एउटा छोरी सम्मान सोचेर बुझेर आउनुहुन्छ भने सबैजनालाई मनैदेखि welcome छ र धेरै धेरै धन्यवाद पनि।
अब म एउटा कुरा खोल्छु ल, गोप्य कुरा छ। यो दुईटा ललिपप चाहिँ कसैले स्पोन्सर गरेको भन्नुहुन्छ, कतै त्यहाँ मोहनी त लगाइएको छैन लाग्छ? कतै मोहनी लगाएको छ कि?
अरे यो त मैले सोचेको थिएन, तर मोहनी मलाई लाउनु सक्दैन नि, किन भन्नु न, म एकदम भगवान्लाई मान्छु।
मैले एउटा यहाँ देखिरहेको थिएँ, एकजना गुरु हुनुहुँदो रहेछ होइन, जय शम्भु भनेर लेख्नु भएको छ।
हाम्रो जय श्री सद्गुरुदेव मदन बाबा,
ए उहाँको भक्त हुनुहुन्छ तपाईँ?
उहाँको भक्त हुँ म, किनकि उहाँको सक्दैन, किनभने उहाँको आश्रममा गइसकेपछि जे कमी कमजोर ममा धेरै रिसाउने थियो त्यति बेला, म रिसाउने झनक
भनेपछि कसैले मोहनी लाउन सक्दैन तपाईँलाई, तर यदि कसैले तपाईँलाई मोहनी लगाइदियो भने
म आफ्नो पूजापाठ गर्छु, म भगवान्सँग यो प्रार्थना गर्छु कि मलाई कसैले मोहनी लगाएर लान नसकोस्, भगवान् मलाई सही बाटो देखाउनु भनेर म मेरो भोलेनाथसँग
भनेपछि तपाईँलाई भगवान्प्रति चाहिँ एकदम विश्वास रहेछ होइन?
एकदम विश्वास छ।
एकदम विश्वास।
किन भन्दाखेरि घोराई हस्पिटलबाट मेरो बहिनीलाई मर्यो भनेर दुईचोटि रिटर्न गरेको, तपाईँहरूले धामी झाँक्री गरेर बचाउन सक्नुहुन्छ भने अब विश्वास त गर्थेँ होइन, त्यति कन्फर्म गर्दिनँ थिएँ क्या म पनि त्यति बेला। अनि बचाउन सक्नुहुन्छ नि तपाईँको ठाउँमा छ, नत्र भने तपाईँको छोरीलाई केही रोग पनि केही छैन, खै के भयो के भयो यो तपाईँ छोरी बाँच्दैन भनेर मम्मी म यहाँबाट भिडियो कलमा धरधर रोएको छु, जाम भने यहाँ लथालिङ्ग, नजाम भने बहिनी त्यहाँ त्यो हालतमा कति गाह्रो भएको। अनि पछि मैले अनि मम्मी मेरो फुपूले भाउजू यस्तो यस्तो ठाउँमा यस्तो यस्तो हाम्रो गुरु हुनुहुन्छ, एकचोटि त्यहाँ मैले मम्मीलाई गाली गरेँ पनि, त्यत्रो दुनियाँ धामी जागरी गरेको छ, हस्पिटल गएको छ, उपचार गरेको छ, औषधि गरेको छ, निको भएको छैन, अब के निको होला भनेर मैले मम्मीलाई कराएको पनि हो।
किनकि यो कुरामा म धेरै माफी माग्न चाहन्छु।
तपाईँको मम्मीले चाहिँ यो ट्याटो हानेको केही भन्नुहुन्न?
भन्नु न, त्यो ट्याटोतिर नजानु न।
भन्नुहुन्न है?
अनि मेरो मरेको बहिनीलाई मेरो बाबाको आश्रम होइन, मरेको भनेर घर रिटर्न लगेको बहिनीलाई अनि बाबाले फोनबाटै बाबाले अब उद्धार गरिदिँदाखेरि मेरो बहिनी अलि उठेर हिँड्ने खाने हिँड्ने भयो। अनि जब हाम्रो बाबाको शिविर भइरहेको थियो होइन, अब उद्धार गर्ने भइरहेको थियो, त्यति बेलामा मम्मीले बाबा कहाँ लगेर जाँदाखेरि मेरो बहिनी यति पढाइमा पनि ट्यालेन्ट भयो होइन, पहिला कस्तो बिरामी भएर ढल्ने, ए यो टाउको पछाडि जाने, हात खुट्टा बाङ्गिने, पुरैकै त्यो हड्डी पनि कराकुरुक पछाडि फर्किने त्यस्तो भएको थियो है। त्यस्तो मान्छेलाई बाबाले निको बनाइदिनु भयो। अनि मेरो मम्मीले 5-6 वटा रोगको औषधि खानुहुन्थ्यो, सुगर, प्रेसर, नसा सम्बन्धी के हो के हो, त्यो औषधि पनि मम्मीले जुन दिन बाबाको आश्रममा जानुभयो, उद्धारको लागि जानुभयो, त्यो दिन औषधि बाटोमै फ्यालेर आउनुभएको मेरो मम्मीले।
छोड्नुभयो,
अनि मलाई विश्वास लाग्यो, लु म पनि जान्छु जान्छु भन्थेँ, घरि के रुकावट आउँथ्यो, घरि के हुन्थ्यो, घरि के हुन्थ्यो, जान पाएको थिएन।
त्यहाँ जानुभयो।
धनको हाम्रो
के चाहिँ तपाईँले चाहिँ आफूलाई के माग्नुभयो त्यहाँ?
त्यहाँ जाँदाखेरि मैले धेरै परिवर्तन पाएँ। म धेरै रिसाउँथेँ, म प्याचपुच बोल्थेँ होइन, कसैले मलाई एउटा कुरा गाली दिएछ भने त्यसलाई मैले 10वटा गाली फर्काउँथेँ, धेरै रिसाउँथेँ, मलाई सन्चो पनि हुँदैन थियो, कति गाह्रो हुन्थ्यो। त्यही माथि मेरो व्यापार बिजनेसहरू सब लसमा डुबिरहेको थिएँ। म गयो गर्छु भनेर अगाडि बढ्न खोज्दा पनि भइरहेको थिएन। अनि जब म बाबाको आश्रममा गएँ, बाबाको आश्रममा जाने बेलामा म यस्तै गेटअपमा गएको,
के भन्नुभयो उहाँले चाहिँ तपाईँलाई?
बाबाले मलाई केही भन्नु भएन होइन, भन्नुभयो यो किन लगाएको नानी भन्नुभयो। ठिक छ लगायौ होइन, तर सक्छौ भने निकालेर फ्याल भन्नुभयो क्या। अब हाम्रो यति राम्री होइन, यत्रो बिजनेसम्यान नानी होइन, हाम्रो दङ्गाली चेली भइसकेपछि अब बुढाबुढी मान्छेहरूले अलिकति अब उ गर्नुहुन्छ भन्ने टाइपको कुरा गर्नुभएको थियो। हस् बाबा भनेर भनेको थिएँ, तर मैले निकालेको छैन, किनकि म धेरै धेरै माफी माग्न चाहन्छु, किनकि बाबाको वचन मैले काटेँ, फेरि पनि कपाल मैले यस्तो बनाएँ, यहाँ लगाइरहेको छु, यसको लागि चाहिँ म धेरै माफी माग्छु बाबासँग। अनि किनभने अब मैले होइन बाबाले भनेको कुरा मैले काटेँ नि त। अनि तर पूजापाठ भन्दाखेरि नि म मनदेखि एकदम मनैदेखि मेरो बाउआमा जति मान्छु नि मैले, त्योभन्दा बढी मैले मेरो गुरुलाई मान्छु, हाम्रो सद्गुरुदेव मदन बाबालाई मान्छु होइन। अनि उहाँको मैले पूजापाठ पनि गर्छु। अहिले तपाईँले भन्नुभयो काउन्टरमा फोटो किन भन्नुभएको थियो होइन, आउनु बित्तिकै पनि सोध्नु भएको थियो, मलाई लगाउन मन लाग्यो मनैदेखि, मैले उहाँलाई सोधेको पनि छैन। अनि भोलि मेरो बाबाको जन्मदिन, उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
भोलि तपाईँको बाबाको जन्मदिन, भोलि नै फेरि क्याफे उद्घाटन।
हजुर, क्याफे ओपनिङ कस्तो जुडेको, म त कस्तो खुसी भएको एकछिन त फेरि, ला मेरो गुरु मेरो बाबाको
कतै भोलि तपाईँको श्रीमान पनि भविष्यमा हुने बेला श्रीमान पनि भोलिको दिनै त भेट हुने होइन,
त्यो होइन है, तपाईँ हावा कुरा नगर्नु,
हुनसक्छ नि कहिलेकाहीँ त।
के थाहा
तर भावीको जुन लेखान्त हुन्छ नि, त्यो लेखेको कुरा मेटिँदैन नि।
त्यो अब लेखान्तलाई मेट्न सकिँदैन, थाहा छैन।
तर तपाईँले चाहिँ कस्तो खालको मनपर्छ पछि भविष्यमा आफूले चाहेको श्रीमान यानि राजकुमार
म त्यो राजकुमारतिर जाँदिनँ क्या, मलाई मन पर्दैन अहिले।
हो? कहिलेकाहीँ गीत पनि गाउनुहुन्छ टेन्सन भएको बेला? गाउनुहुन्न गीत? अहिलेसम्म गीत गाउनु भएको छैन, नत्र आज तपाईँको गीत सुन्न मन लागिरहेको थियो कुनै एउटा।
गाउन आउँदैन।
हो, ट्राई त गर्नुहोस्।
अहिले फाटेको जुत्ता जस्तो धरधरे आवाज आयो, अस्ति तपाईँले त्यो धोद्रो परे अनुहार भने जस्तै गीत भयो भने के गर्नु?
बोल्न चाहिँ कसैले सिकाउनु पर्दैन है,
भने अस्ति त्यो सन्तोष दाइलाई त्यो अनुहार किन त्यस्तरी धोद्रो परे कि के भन्नुभयो, म त मरे हाँस्दा हाँस्दा यार त।
हो र? ल हुन्छ, तपाईँको यो क्याफे भोलिबाट सञ्चालन हुँदैछ, बधाई दिन चाहन्छु तपाईँलाई होइन, राम्रो होस्, सफल हुनुहोस्।
अब यो बचेको हजुरलाई धेरै धेरै धन्यवाद।
अन्तिममा के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदै?
अन्तिममा जाँदा जाँदै के भन्नु, अब हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद है। मैले सोचेको थिएन आज आउनुहुन्छ भनेर आउनुभयो होइन। एउटा के भन्छ अब हजुर युट्युब होइन, अब पेजहरूबाट रिल्सहरूबाट अब हजुरले पनि मलाई चिनाउने सहयोग एउटा हुन्छ नि, त्यो गरिराख्नु भएको छ। धेरै धेरै धन्यवाद हजुरलाई पनि। अनि प्लस अब मलाई हेरेर जतिले कतिपयले त चिनिसक्नु भएको हुन्छ, चिनिसक्नु भयो होला, कतिपयले चिन्नु भएको छैन होला। खास गरी म स्पावाली, मसाजवाली होइन, माया डाङ्गि, अहिले स्पा मसाज सँगसँगै
माया डाङ्गि भन्नु होइन, माया डाङ्गि,
माया डाङ्गि डाङ्गी एउटै हो।
माया चाहिँ कसको भन्ने कुरा हो कि?
ए माया चाहिँ म सबैको माया हो, मेरो बाउ आमा दिदी बहिनी अब साथी भाइ सबैको माया हो म, प्यारी माया।
प्यारी माया। हस्, समय र समाजलाई धन्यवाद छ यहाँलाई।